नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। आज हामी मध्य भोटेकोसी आइपिओ रिजल्ट कहिले आउँछ, कतिको पर्ने चान्स हुन्छ र यसको ओपनिङ प्राइस कति हुन्छ र यसको प्री एलोटमेन्ट कार्य कहिले रहेको छ, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेर्नुहोला र नेपाली सेयर मार्केट सम्बन्धी नयाँ आइपिओ राइट सेयरको सिधै मोबाइल नोटिफिकेसन पाउन च्यानल सब्सक्राइब गरी बेल बटन थिच्नुहोला। साथीहरू, मध्य भोटेकोसी हाइड्रो पावरले असोज 20 गतेदेखि असोज 25 गतेसम्म 90 लाख किता आइपिओ निष्कासन गरेको थियो। 4% कर्मचारीहरूलाई र 5% सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 81,90,000 किता सर्वसाधारणलाई निष्कासन गरेको थियो। यो आइपिओमा 4.5 गुणाभन्दा बढी आवेदन परेको थियो भने यस आइपिओमा 24,76,000 जनाले 3,73,68,000 किताको लागि आवेदन दिनुभएको थियो, जसमध्ये 8,19,000 जना भाग्यमानी आवेदकले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकी रहेको 16,50,000को हात भने खाली हुनेछ। साथीहरू, अब यसको नेटवर्कको कुरा गर्दाखेरि चाहिँ यसको अहिले 94 रुपियाँ 34 पैसा रहेको छ भने जसले गर्दाखेरि यसको ओपनिङ प्राइसको कुरा गर्दा मिनिमममा 94 रुपियाँदेखि म्याक्सिमममा 282 रुपियाँ प्रति कितासम्म पुग्न सक्छ। साथीहरू, अब यसको आइपिओको बाँडफाँड चाहिँ कहिले हुन्छ भन्दाखेरि यसको प्री एलोटमेन्ट कार्य सोमबार गर्ने र यसको बाँडफाँड चाहिँ शुक्रबार गर्ने क्यापिटलले जनाएको छ। आजको भिडियो यति नै। यो भिडियो हेर्नु सम्पूर्ण साथीहरूलाई आइपिओ परोस्। हाम्रो टिमबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।